नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम समय सन्दर्भमा हामी सदाको जस्तै राजनीतिक विषयमा हामी छलफल गर्नेछौँ। यो कार्यक्रममा विशेष गरेर राजनीतिक, सामाजिक, आर्थिक लगायत समसामयिक विषयमा कुराकानी हुन्छ। कुराकानीको आजको दौरानमा हामी खास गरेर पहिलो पटक संविधान जारी भएपछि संशोधन भयो र यो संशोधनले पनि आन्दोलनरत दलहरूलाई चित्त बुझाउन सकेन। विगत 5 महिनादेखि भइरहेको मधेस आन्दोलन र 3 महिनादेखि भइरहेको नाकाबन्दी पनि यो संशोधनले थेग्न सकेन। खास गरेर संशोधनले मधेस आन्दोलनलाई चित्त बुझाउन सकेन, आदिवासी जनजातिलाई चित्त बुझाउन सकेन। यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले खास गरेर आन्दोलन दलमध्येको एउटा दल सङ्घीय समाजवादी फोरमका नेता, केन्द्रीय सदस्य, मगरात प्रदेशका इन्चार्ज नवीन रोका मगरलाई आज मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
हजुर, यो जुन पहिलो संशोधन भयो संविधान, तपाईँहरू संविधान संशोधनको माग गरिरहनु भएको थियो, संविधान पुनर्लेखनको माग गरिरहनु भएको थियो, संविधान संशोधन त भयो नि, तर तपाईँहरू फेरि हेर्नुहोस् त झन् झन् धेरै लामो बुदामा असन्तुष्टि जनाएर तपाईँहरू असन्तुष्टि जनाउँदै हुनुहुन्छ।
हजुर।
के पुगेन तपाईँहरूलाई?
होइन, विशेष गरी हामीले उठाएका मुद्दाहरू जो चाहिँ तपाईँको 11 बुँदागत हिसाबले हामीले प्रस्तुत गरिसकेका छौँ, त्यसमा तपाईँको समानुपातिक समावेशीदेखि लिएर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा लिएर, त्यसपछि पहिचान सहितको चाहिँ तपाईँको सङ्घीय संरचनादेखि लिएर बहुभाषिक बहुसांस्कृतिक लगायतका तमाम चाहिँ मुद्दाहरू छन्। तर अहिलेको संशोधनमा जुन चाहिँ राज्य र राजनैतिक दलहरूले जसरी चाहिँ तपाईँको आन्दोलनकारी शक्ति र तपाईँको सबै राजनैतिक दल र राज्यको बीचमा जुन ढङ्गले चाहिँ एउटा अत्यन्त हार्दिकतापूर्वक तपाईँको जो सहमति गरेर संशोधन गर्नुपर्ने हो, त्यो पनि हुन सकेन एउटा। दोस्रो चाहिँ त्यो मुद्दाहरूलाई तपाईँको समग्र मुद्दाहरूलाई चाहिँ तपाईँको सम्बोधन नगरेको कारणले पनि हाम्रो विमति हो।
भनेपछि अहिले होइन, तपाईँहरूले जुन उठाउनु भएको महत्त्वपूर्ण भनेको समावेशी समानुपातिकको मुद्दा थियो, त्यो मुद्दालाई त अहिलेको संशोधनले एड्रेस गर्यो होइन?
होइन, त्यो कुरा त हो, त्यसमा दुई मत छैन, हामीले त्यसलाई तपाईँको स्वागत गर्छौँ। तर हामीले उठाएको एउटा मुद्दा के रह्यो भने चाहिँ एउटा त सीमाङ्कन मिलेको स्थिति छैन, जसले गर्दाखेरि तपाईँको भोलि फेरि पनि तपाईँको नयाँको नाममा पुरानै स्थिति सुरु हुने भयो। दोस्रो चाहिँ तपाईँ के रह्यो भने पहिचान सहितको सङ्घीय व्यवस्था हुने कि नहुने भन्ने मुख्य कुरो हो। त्यो दुईटा कुराहरू नै छुटिरहेको कारणले चाहिँ हाम्रो विमत।
भनेपछि अहिलेको जुन संशोधन छ नि, त्यो संशोधनले चाहिँ तपाईँहरूको पार्टी, तपाईँहरूको भर्खर मात्रै केन्द्रीय समितिको बैठक पनि सकिएको छ होइन?
हजुर हजुर
यो विषयमा तपाईँहरूको बिचमा छलफल भयो, हिजो मात्र तपाईँहरूले प्रेस कन्फरेन्स गरेर भन्नुभएको छ, विमति त छ, तर तपाईँको बुझाइ चाहिँ यो दुईटा जुन संशोधन भयो नि, यो होइन, जनसङ्ख्याको आधारमा एउटा कम्तीमा पनि एउटा निर्वाचन क्षेत्रलाई नछोडिकन चाहिँ निर्वाचन क्षेत्र बनाउने भन्ने कुरा होइन, त्यो कुरा बिचमा चाहिँ तपाईँहरूको सहमति हो त्यो कुरामा?
हजुर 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 हजुर। होइन, त्यो बिचमा पनि तपाईँको निर्वाचन क्षेत्रको सवालमा पनि अहिलेको उनीहरूको अनुसार चाहिँ अझै पुगेको स्थिति छैन। हेर्नुहोस्, होइन, शब्द शब्दमा नेताहरूले चाहिँ राज्यले खेल्ने काम गरिरहेको छ, होइन। हामीले कम्तीमा के भन्यौँ भने कम्तीमा अन्तिम संविधानलाई त्याग्ने काम त गरौँ, अधिकार सबैलाई बाँडफाँड गर्दाखेरि हुन्छ घाटा कसलाई के। त्यसो भएको कारणले हामीले भनेको के रह्यो भने चाहिँ एउटा त सीमाङ्कनको विषय, दोस्रो तपाईँको पहिचान सहितको सङ्घीय संरचना यो चाहिँ अनिवार्य छ है भन्ने खालको हाम्रो चाहिँ जोरदार माग नै हो। तर यहाँ के भइदियो भने चाहिँ शब्द शब्दमा तपाईँको मान्छेको लास गनेर तपाईँको यो अधिकार दिने चलन आयो क्या राज्य व्यवस्थामा। कति लास परेपछि, कति ज्यान ढलेपछि, कति रगत बगेपछि, कति पैमानामा आन्दोलन उठेपछि बल्ल चाहिँ अधिकार दिने भन्ने हिसाबले एक एक गरेर चाहिँ दिने खालको चलन भएको कारणले हाम्रो विमति हो। त्यसैले अहिले पूर्ण चाहिँ तपाईँको हामीले जुन चाहिँ माग गरेका छौँ, नेपाली जनताले जुन माग गरेका छन्, यहाँ उत्पीडित जाति वर्ग क्षेत्र महिलाहरूले उठाएका मुद्दाहरू त्यो सबै चाहिँ सम्बोधन नभएको कारणले हाम्रो विमति हो।
भनेपछि अहिले तपाईँको भनाइअनुसारले भन्ने हो भने त पहिचान सहितको सङ्घीयताको कुरामा मात्रै भयो भने मात्रै त हाम्रो सहमति हुन्छ भन्ने जस्तो मात्रै कुरा आयो, अरू कुराहरू चाहिँ तपाईँहरूको करिब करिब कुरामा सहमति नै हो कि के?
होइन, लगायत भन्यो मैले, त्यो लगायतमा के रह्यो भने एउटा त तपाईँको सीमाङ्कनको विषयले निकै चाहिँ तपाईँको एउटा अन्तर्विरोध सिर्जना गरेको छ समग्र देशभित्र नै।
ए
दोस्रो तपाईँ के रह्यो भने अबको राज्यको रचना गर्दाखेरि तपाईँ के रह्यो भने हिजो अन्तिम संविधानमा नेपालको राजनीतिक दल र राज्यको प्रतिबद्धता पनि हो नि त, अन्तिम संविधानमा नै डकुमेन्टेसन भएको हो नि त। देश अबको नयाँ रचनामा जाँदाखेरि पहिचान र सामर्थ्यको आधारमा निर्माण गरिनेछ भन्ने कुरो। तर राज्य, राजनीतिक दलहरू, राजनीतिक नेताहरू त्यो कमिटमेन्टबाट पछाडि फर्के, त्यसलाई एउटा त्यो गर्नु पर्यो। दोस्रो तपाईँ के भने धर्मनिरपेक्षता जुन व्याख्या भएको छ नि, पुरातनदेखि चल्दै आएको तपाईँको संस्कार संस्कृति भनेर जुन चाहिँ गलत व्याख्या भएको छ, त्यो व्याख्यालाई चाहिँ हटाइयोस्। त्यसले चाहिँ फेरि के रह्यो भने समग्र चाहिँ विभिन्न धर्ममा आस्था राख्ने कुनै पनि समुदाय जनतालाई तपाईँको त्यसले सम्बोधन गर्न सक्दैन। राज्यले एउटा धर्मलाई चाहिँ फेरि पनि अङ्गीकार गर्ने घुमाइ फिराइ एउटा बाटोमा आयो भन्ने हाम्रो हो, त्यसैले त्यसलाई चाहिँ खारेज गरियोस्। धर्मनिरपेक्षको जुन चाहिँ गलत व्याख्या गरिएको छ त्यसलाई हटाइयोस्। अर्को चाहिँ तपाईँ के भने बहुभाषिक र बहुसांस्कृतिक नीति चाहिँ तपाईँको अहिलेको संविधानले किटान गरेको छैन, त्योलाई कम्प्लिटली तपाईँको त्यो लागू गर्ने काम गरोस् भन्ने नै लगायतका चाहिँ तपाईँ के रह्यो भने जस्तै अब तपाईँको विभिन्न आयोगहरू मागहरू।
तपाईँहरूको मागहरू भयो यी कुराहरू होइन, तर हेर्नुहोस् त अब यो तपाईँहरूले यो मागहरू उठाइरहँदाखेरि नि जस्तो संविधान संशोधनबाट पनि तपाईँहरू सन्तुष्ट हुनु भएन, मात्रै अहिलेको यो असन्तुष्टि एक ठाउँमा के देखियो भन्दाखेरि तपाईँहरूको समेत ओनरसिपमा यो संशोधन नभएका कारणले मात्र असन्तुष्टि हो कि भन्ने पनि बुझाइरह्यो क्या, त्यस्तै हो?
हजुर होइन, यो त यसो हो, तपाईँको ओनरसिपको सवाल भन्दा पनि अब सकेसम्म यस्तै खालको विषयहरूमा तपाईँको आन्दोलनकारी र तपाईँको राज्य पक्ष अन्य राजनीतिक दलहरूको बिचमा चाहिँ बहस र छलफल हुनैपर्छ नै, यो एकदमै राम्रो हो। तर राज्यले तपाईँको अन्य राजनीतिक शक्तिहरूले पनि तपाईँको यो उठेका मुद्दाहरूलाई सम्बोधन गरिदियो भने त ओनरसिपको पनि कुरा होइन।
होइन, सबै कुरा चाहिँ सबै कुरा माग राज्यले सम्बोधन गर्नै पर्छ भन्ने के छ भन्नुहोस् त? तपाईँले भन्दै हुनुहुन्छ नि हाम्रो माग सम्बोधन गरेन, सम्बोधन हुनुपर्छ, सबै कुरा गर्नुपर्छ भन्ने छैन नि। कतिपय नाजायज तपाईँले माग उठाएको हुनसक्छ नि, होइन भने?
होइन, एउटा कुरा के रह्यो भने जसरी तपाईँको कतिपय राजनीतिक शक्ति र नेताहरूले बोले जस्तै यहाँ चाहिँ देश विखण्डन गर्नको लागि अन्य फरक देशको नागरिकलाई नेपाली नागरिक बनाउनको लागि भन्ने खालको कुरो छ, त्यो बिल्कुल गलत कुरा हो। त्यसमा हाम्रो पार्टी हामी बिल्कुल सहमत छैनौँ। हामीले मागेको त के रह्यो भने चाहिँ देश नयाँ बनाउने भन्ने कुरो त भयो, संविधान नयाँ नाम लिएर तपाईँको जारी त भयो, फेरि हिजोकै पुरानो व्यवस्था र नीति लिएर तपाईँको घोषित हुन्छ, यहाँका उत्पीडित चाहिँ सम्पूर्ण जनतालाई तपाईँको अधिकार दिइन्न भने त त्यो त फेरि मान्य हुन त सक्दैन। त्यसो भएको कारणले हामीले भन्न खोजेको के रह्यो भने हिजोका पुरानो राज्य व्यवस्था र संविधानले त विभेद गर्यो, त्यसमा हाम्रो गुनासो छैन, सबैलाई थाहा छ। तर आज तपाईँको हेर्नुहोस् एउटा बलिदान र एउटा आन्दोलनबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा त तपाईँको सबै जाति वर्ग क्षेत्र महिलालाई त तपाईँको समान अधिकार त दिनु पर्यो।
होइन, असमान कहाँ छ?
त्यो समान अधिकार चाहिँ दिएको
असमान कहाँ देख्नुभयो तपाईँहरू? तपाईँहरू समान चाहियो भनिराख्नु भएको छ होइन, सबै हरेक क्षेत्रमा समावेशी समान प्रतिनिधित्वको आधारमा पहुँच, प्रतिनिधित्व र सहभागिताको कुरा त जुन संविधानले अहिले संशोधन गरेको झनै ग्यारेन्टी गरिसक्यो होइन। तपाईँहरूले यो भ्रम छरिरहनु भएको छ जस्तो देखिन्छ क्या होइन जनता बिचमा।
होइन। त तपाईँले भन्नुभएको कुरामा म चाहिँ बिल्कुल कन्भिन्स छैन। कारण किन हो भने चाहिँ त्यसो भए बहुभाषिक नीति लागू भएको छ कि छैन त? बिल्कुल छैन।
होइन, त्यो कुरा त गर्ने भनेको छ नि त होइन।
बहुसांस्कृतिक नीति लागू भएको छ कि छैन त? त्यो बिल्कुल छैन। धर्मनिरपेक्षताको तपाईँको त्यो गलत व्याख्या चाहिँ फिर्ता गरिएको छ कि छैन? त्यो छैन। अर्को चाहिँ तपाईँ के भने पहिचान र सामर्थ्यको आधारमा राज्यको चाहिँ तपाईँको फर्मेसन गरेको छ कि छैन त? बिल्कुल छैन। त्यस कारणले तपाईँको हाम्रो विमति हो।
अहिले त होइन, जस्तो सङ्घीयताको कुरा गर्नुभयो, सङ्घीयताको कुरामा त तपाईँको अहिले भनेको नामाकरण केही भएकै छैन, त्यो त प्रदेशमा सभाले टुङ्ग्याउने भनेको छ होइन। भने त्यतिखेर तपाईँहरूले लड्ने होला नि, त्यो पहिचानको नाम राख्ने, पहिचान सहितको त्यो सङ्घीय प्रदेश बनाउने भन्ने कुरा लड्ने कुरा त त्यति होला नि। अहिले त मात्र 1 2 3 भनेर एउटा खाका मात्र नै कोरिएको छ
होइन, एउटा कुरा त के रह्यो भने अहिले नै पहिचान सहितको सङ्घीय चाहिँ प्रदेशहरू निर्माण गर्दाखेरि नेता र पार्टीहरूलाई किन अप्ठ्यारो भयो, एउटा यो। दोस्रो कुरा के रह्यो भने चाहिँ दोस्रो कुरा के रह्यो भने चाहिँ
होइन। अप्ठ्यारो त यही भयो नि नेताजी, तपाईँले भन्दै हुनुहुन्छ नि अप्ठ्यारो त प्रश्न के हो भन्दाखेरि कतिवटाको नाममा पहिचान राख्ने भन्ने कुरालाई अप्ठ्यारो गर्यो नि त होइन।
होइन, अप्ठ्यारो त यहाँ कसरी सिर्जना भयो भने चाहिँ जस्तै नेपालको हकमा नेपाली समाजको धरातल अनुसार कति प्रदेश चाहिँ हामीलाई आवश्यक हो त, यो पहिलो कुरा हो। यहाँको नेपाली समाजको विशेषता, देशको उचाइ संरचना अनुसार तपाईँको हामीलाई कति उता प्रदेशको चाहिँ खाँचो पर्यो भन्ने कुरो यसमा त्यतिखेर बहस हुनुपर्ने। तर यहाँ त बहस के भइदियो भने चाहिँ कुन कुन प्रदेश कुन कुन नेताको तपाईँको अनुकूलतामा निर्माण गर्दाखेरि त्यो उनीहरूको राजनीतिक तपाईँको जुन भविष्य सुनिश्चित हुन्छ भन्ने हिसाबले यहाँ देशको जुन चाहिँ पुनर्संरचनालाई एउटा प्रदेशको जुन माध्यम बनाउँदा प्रदेश निर्माण गर्दाखेरि यहाँ समस्या पैदा भएको। त्यस कारणले पहिले
भनेपछि तपाईँहरूको भाषामा चाहिँ अनुकूल तपाईँहरूको भएन, तपाईँहरूको प्रतिकूल भयो, तर ठुला नेताहरूको अनुकूल भयो।
होइन, हाम्रो अनुकूल भन्न खोजेको होइन। यो ठुला साना नेताको भन्दाखेरि पनि न जनताको र तपाईँको देशको अनुकूलतामा हुनुपर्छ।
तपाईँको भनेको मैले जनताको, तपाईँले भनिराख्नु भएको जनताको भन्नु खोजेँ क्या मैले।
तपाईँको यहाँ कुनै नेता विशेषको कुनै पार्टी विशेषको अनुकूलतामा भयो भने त्यो नयाँ रचना हुन सक्दैन।
भन्नुहोस् त। अब यो
त्यस कारणले तपाईँ के रह्यो भने अहिले तपाईँको मानौ न तराई मधेसमा थरुहटहरूलाई आन्दोलन छ, तपाईँको मधेस आन्दोलन छ, त्यहाँ चाहिँ तपाईँको नेताहरूले मिलाएर कहाँनिर चाहिँ को कोलाई कसरी एडजस्ट गर्ने भन्ने हिसाबले देशको जनताको माग अनुसार पुनर्संरचना गर्दाखेरि समस्या किन पैदा हुन्छ त? त्यस कारणले यहाँ नेताहरू कम्तीमा आफ्नो पार्टी र आफ्नो चाहिँ भविष्यभन्दा माथि उठेर यदि चाहिँ सोचेनन् भने यो कन्फ्लिक्ट, यो समस्या पैदा हुन्छ नै। त्यस कारणले यहाँ चाहिँ कुनै व्यक्ति कुनै पार्टीको अनुकूलतामा होइन कि देश र जनताको अनुकूलतामा नेताहरू त्यो देश र जनताको चाहिँ एउटा जुन सपना हो, जुन अधिकार हो, जुन आवश्यकता हो, त्यो सपनालाई चाहिँ छोएर नै उनीहरूले चाहिँ आफ्नो सोच बनाउनु पर्छ भन्ने हो।
तर तपाईँले त्यसो भनिरहँदा नि जस्तो बहुसङ्ख्यक जनताले त अहिलेको संविधानलाई स्वीकारेको देखियो, किनकि खोइ विरोध भएको छैन, मधेसमा आन्दोलन भएको छ, खोइ तपाईँहरू मगरातको अधिकार खोसियो भन्नुभएको छ, तर मगरातमा नि खास आन्दोलन भएको देखिएन। तपाईँको पार्टीको मगरातको इन्चार्ज आफै हुनुहुन्छ होइन भने लिम्बुवानमा पनि खासै त्यस्तो आन्दोलन भएको देखिएन भने त सबैको चित्त बुझेकै रहेछ नि होइन? त्यसरी बुझ्ने
होइन, एउटा कुरा त के रह्यो भने चाहिँ यो संविधान नेताहरूले भने जस्तै, सरकारले भने जस्तै तपाईँको हेर्नुहोस् पुरा उत्कृष्ट संविधान हो भने अहिले संशोधन गर्न किन मन्जुर भएको? एउटा। दोस्रो के रह्यो भने उत्कृष्ट भनेको खराबमा हो कि सहीमा हो भन्ने कुरो हो। हाम्रो भाषामा, हाम्रो बुझाइमा, नेपाली जनताको बुझाइमा के रह्यो भने अहिलेको संविधान जनताको अधिकार खोसेकोमा चाहिँ तपाईँको उत्कृष्ट छ। त्यस कारणले अहिले आन्दोलन नभएको होइन, आन्दोलन भएको छ, मगरातमा भएको छ, तमुवानमा भएको छ, थरुवटमा, मधेसमा, तामसालिङ, लिम्बुवान, नेवामा भएको छ। मात्रै के रह्यो भने चाहिँ यो आन्दोलनले उग्र रूप चाहिँ थरुहट र चाहिँ मधेस, तराई मधेसमा लिएको हो। त्यो कारणले हाम्रो मगरात र तमुवान लगायतका क्षेत्रमा अलिकति ओझेल परेको हो। अन्यथा के रह्यो भने देशलाई एउटा ब्यारेकको रूपमा तपाईँको निर्माण गरेर जारी गरियो त संविधान त। यदि सबैको सहमति भएको भए प्रहरी सेना लगाएर तपाईँको किन आन्दोलन गर्न पर्यो, संविधान किन जारी गर्न पर्यो? अहिले आन्दोलन त वास्तवमा के रह्यो भने यो कुनै चाहिँ तपाईँको फरक होइन कि तपाईँको हिजोको अन्तरिम संविधानले समेत दिएको अधिकारलाई चाहिँ अहिलेको संविधानले नदिएको कारणले नै यो विमति हो।
तर होइन, विमति भन्दै हुनुहुन्छ, तर पनि खासै त्यस्तो तपाईँले जुन खालको भन्दै हुनुहुन्छ नि त्यस्तो खालको आन्दोलन देखिरहेको छैनौँ। वास्तवमा भएको पनि त्यस्तो देखिन्न। मधेसमा बाहेक आन्दोलन कहीँ पनि छैन। मधेसमा असन्तुष्टि देखियो, मधेसको मागलाई सम्बोधन गर्नकै निम्ति भनेर मात्रै होला सायद यो दुईटा बुँदामा, दुईटा धारामा संशोधनको प्रस्ताव लगे, पारित पनि गरे होइन। तर तपाईँले भन्दै हुनुहुन्छ नि आन्दोलन भइरहेका छौँ, आन्दोलन भइरहेका छौँ, तपाईँहरू अन्तर्वार्तामा मात्रै आन्दोलन भएर त हुँदैन होला नि फेरि।
त्यसो त होइन। आज तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ तपाईँको सञ्चार माध्यम एबीसी टेलिभिजनमा आएर यो कुरा गरेको होइन र अन्य सञ्चार माध्यममा पनि कुरो होइन। यो त साँच्चीकै भन्ने हो भने बस्ती बस्तीमा त्यो आन्दोलन भएको छ। सायद तपाईँहरूको सञ्चार माध्यमले त्यसलाई चाहिँ क्याच गर्न नसकेको होला। यहाँ चाहिँ प्रायः जसो के रह्यो भने काठमाडौँमा आन्दोलित भयो कि भएन, काठमाडौँमा आन्दोलन भयो कि भएन भन्ने मात्रै हो। यहाँ पनि विरोध भइरहेछ, उनीहरूको माग राख्ने एकदम शान्तिपूर्ण ढङ्गले गर्ने त्यो क्रम त जारी नै छ। अब नेताहरूलाई भनौँ, तपाईँको अब सरकारलाई भनौँ, हामीले आफ्नो मागपत्रहरू पेश गर्ने जारी नै छ। मात्रै के रह्यो भने चलन के भइदियो भने जसले बडाङ बुडुङ गरेर लाठी बर्साउँछ, जसले तपाईँको आगो चाहिँ दन्काउँछ, जसले गोली चलाउँछ, त्यसलाई मात्र आन्दोलन भन्ने चाहिँ हाम्रो कन्सेप्ट छ। अरू शान्तिपूर्णलाई चाहिँ तपाईँ त्यो आन्दोलनै होइन भन्ने खालको छ।
बुझाइ
त्यसो चाहिँ बिल्कुल होइन। त्यस कारणले के रह्यो भने चाहिँ अहिले संशोधनसम्ममा प्रत्येक जनता र प्रत्येक उत्पीडित चाहिँ पक्षहरूले अझै कुरिबसेका छन्।
त्यही त मैले भन्नु नि, तपाईँको आन्दोलनको धक्का कहाँ पुग्ने हो? तपाईँको आन्दोलनको धक्का सिंहदरबार होइन, तपाईँको आन्दोलनको धक्का प्रमुख तीन दललाई पुग्नुपर्ने होइन।
बिल्कुल,
अनि गाउँमा तपाईँको गाउँको चोक चोकमा आन्दोलन गरेर सिंहदरबारमा धक्का पुग्छ।
एकदम एकदम होइन,
तपाईँहरूको आन्दोलन केन्द्रित चाहिँ गाउँमा आउने अनि हामीलाई देखेन, मिडियाले देखेन भनेर हुन्छ र भने।
एकदम तपाईँले ठिक लाइनमा चाहिँ प्रश्न सोध्नुभयो। हामीले सकेसम्म प्रत्येक बस्ती बस्तीमा जनतालाई पहिले कुरो बुझाउनु जरुरी छ। यो कारणले चाहिँ हाम्रो विमति हो, यो कारणले चाहिँ हाम्रो सहमति हो भन्ने हिसाबले। अन्यथा के हुन सक्छ भने चाहिँ कुनै पार्टी विशेषले, कुनै व्यक्ति विशेषले तपाईँको सीमित स्वार्थको लागि जनतालाई चाहिँ बुलबुलेमा पार्ने स्थिति आउन सक्छ। त्यस कारणले हामीले अहिले चाहिँ के गरिरहेका छौँ भने सिंहदरबारलाई बनाउँ या सिंहदरबार चलाउने चाहिँ राजनीतिक पार्टीहरूलाई हामीले चाहिँ डायलग मात्रै गरिरहेका छौँ, ज्ञापन पत्र दिने, हाम्रो माग सुनाउने, हामीले चाहिँ लिएर उनीहरूसँग इन्टरेक्ट गर्ने त्यो मात्रै गरिरहेका छौँ। तर बस्ती बस्तीलाई हामीले चाहिँ आन्दोलित गरिरहेका छौँ कि आफ्नो अधिकार चाहिँ यहाँनिर खोजिएको छ, यहाँ पुगेन भन्ने हिसाबले। त्यसकारण अब हामी चाहिँ सिंहदरबारतिर केन्द्रित चाहिँ आन्दोलन चलाउँदैछौँ।
तर म यहीँनिर सोध्न चाहन्छु, तपाईँहरूको जुन तपाईँहरूको पार्टीको मोर्चा छ होइन, मधेसी मोर्चा, त्यो मोर्चाले नै आन्दोलनको जुन कार्यक्रम सार्वजनिक गर्यो नि, त्यो कार्यक्रमै साँच्चै भन्यो भने अत्यन्त फितलो कार्यक्रम छ, विगतको जस्तो सशक्त कार्यक्रमै छैन भने त्यत्रो सशक्त आन्दोलन गरिरहेको दलहरू त अहिले फेरि होइन, घटक त अहिले मोर्चा त एउटा कमजोर आन्दोलन सार्वजनिक गरिरहेको अवस्थामा तपाईँहरू फेरि सिंहदरबार केन्द्रित हुन्छ भन्नुहुन्छ, कसरी सम्भव छ?
हजुर हजुर, होइन, अहिलेको हाम्रो कार्यक्रम बिल्कुल फितलो छैन। योभन्दा अलि तगडा खालको लैजाने हो भने त फायर खोल्नै पर्छ, बन्दुकको फायर खोल्नै पर्छ। हामी त्यहाँसम्म पुगेका छैनौँ। त्यसो भएको कारणले
तपाईँहरू त्यो पनि खोल्न तयार हुनुहुन्छ? के तयारी हो तपाईँहरूको?
हेर्नुहोस्, मान्छे जब अन्तिम अवस्थामा जब अस्तित्व नामेद हुन्छ भने, अधिकारविहीन, राज्यविहीन, संविधानविहीन हुन्छ भने उसँग के रहन्छ, उसँग गर्न बाँकी के रहन्छ? त्यही कारणले हामी त्यो स्थितिसम्म नपुगोस्, हामी त्यो कामना गर्छौँ।
तपाईँहरूको चेतावनी मात्रै भयो यो
हिजो तपाईँको हेर्नुहोस्, चेतावनी मात्र होइन, हिजो तपाईँको शासकहरूले अथवा चाहिँ कुनै राजनीतिक दलहरूले हिजो यो चाहिँ चेतावनी मात्रै हो भन्ने हिसाबले तत्कालीन चाहिँ गृहमन्त्री खुमबहादुर खड्का लगायतका चाहिँ नेताहरूले त्यो खालको चाहिँ दबाब, त्यो खालको चाहिँ अपहेलना, त्यो खालको व्याख्या गर्दाखेरि 10 वर्ष द्वन्द्व त भयो त, 10 वर्ष द्वन्द्व त भयो त, यो देशमा बेहोरे त हेर्नुहोस्। तर आज पनि फेरि पनि हिजोको अवस्थामा नै शासकहरूले, नेताहरूले सोच्ने हो भने त त्यो त ठुलो कुरो होइन, यो त चेतावनी मात्र होइन, तपाईँको काम पनि हुन्छ।
भनेपछि त्यो हदसम्म तपाईँहरू अहिले जान तयार हुनुहुन्न
होइन, हामी सकेसम्म के रह्यो भने चाहिँ देश जनताले जे चाहिँ तपाईँको हेर्नुहोस् एउटा सपना हिजोदेखि आजसम्म चाहिँ परिकल्पना गरे हो, त्यो चाहिँ अहिलेको नयाँ संविधान र नयाँ चाहिँ राज्य संरचनाले पुरा गरिदिनुपर्छ। यहाँ तपाईँको आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्दासम्म त हजारौँ हाम्रा चाहिँ नेपाली सुपुत्रहरूले बलिदान गरेका हुन् नि। यो कुनै शासकहरूको नयाँ दया मायाले आएको त होइन। हेर्नुहोस्, त्यसो भएको कारणले उनीहरूको परिकल्पना के हो त? देशका सम्पूर्ण जात जाति, सबै चाहिँ वर्गका सबै क्षेत्र, महिला पुरुषको अधिकार समान होस्, देश नयाँ बनोस् भन्ने परिकल्पना हो नि त।
होइन? त्यही त मैले त
तर आज भइदियो के हो भने चाहिँ नाम जति मात्र नयाँ भइदियो, अन्त त व्यवस्था र तपाईँको नीति त के भइदियो भने उत्पीडित जनता त फेरि पनि अधिकारविहीन, फेरि पनि राज्य अधिकारविहीन, फेरि पनि तपाईँको देशविहीन नै हुने स्थिति आएको कारणले नै यो आन्दोलन चलाउन बाध्य भएको हो।
तर तपाईँहरूले वास्तवमा यो संविधानको अपव्याख्या गर्दै जनतालाई आफ्नो सेन्टिमेन्ट तान्नका लागि होला सायद तपाईँहरू यति यो चाहिँ संविधानमा केही पनि छैन, केही पनि छैन भन्दै हुनुहुन्छ नि। संविधानमा परिवर्तनलाई त संस्थागत गर्ने केही एजेन्डाहरू छन्, त्यसलाई चाहिँ प्रचार गर्न पर्दैन, यो चाहिँ राम्रो छ है भनेर।
होइन, ठिकै हो त्यहाँ।
यो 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 संविधानले राजतन्त्र त स्थापित गरेको छैन होइन, पञ्चायत काल त स्थापना गरेको छैन होइन, त्यो परिवर्तनहरूलाई त संस्थागत गरेको छ नि। त्यो राम्रो कुरालाई पनि प्रचार गर्दै जानु त तपाईँहरूको कर्तव्य होला नि होइन भने यो केही पनि छैन, केही पनि होइन भनेर जुन पुरै अपव्याख्या गरिराख्नु भएको छ नि,
होइन, यो देशमा होइन, त्यसो पनि छैन। हजुर,
त्यसले तपाईँहरूप्रतिको जुन खालको एउटा अहिले त्यति मान्छे अबुझ ढुङ्गे युगमै त छैन नि, जनता ढुङ्गे युगमै छैन नि। तपाईँहरू जबरजस्ती यो चाहिँ होइन है होइन है मात्रै भनिरहँदाखेरि उनीहरूले त कम्ती यो संविधानका राम्रा कुराहरू पनि त पढेका छन्, बुझेका छन्। तपाईँहरूप्रति भनौँ न त्यसको उल्टो अर्थलाई त लाग्दैन, उल्टो तपाईँहरूलाई परिणाम त आउँदैन तपाईँहरूको आन्दोलनप्रति।
होइन, हाम्रो आन्दोलनको नयाँ कुरा पनि छैन। दोस्रो चाहिँ तपाईँ के अरे भने देश अहिले पनि राजतन्त्रमा छ भन्ने हाम्रो कुरा होइन। राजतन्त्रबाट तपाईँको रूपान्तरित भएर तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ स्थापना भयो। यसमा हामी बिल्कुल कन्भिन्स छौँ। योलाई चाहिँ तपाईँको संस्थागत गरेको छ, यो राम्रो पक्ष हो। राम्रा पक्षलाई राम्रो भन्नु नै पर्छ। मात्रै हाम्रो चाहिँ तपाईँको विरोध र तपाईँको असहमति कहाँ रह्यो भने चाहिँ तत्कालीन अन्तरिम संविधानले दिएको अधिकारहरूलाई किन चाहिँ अहिलेको संविधानले बरखिलाफ गर्यो त, किन चाहिँ इन्कार गर्यो जनतालाई, जो चाहिँ तपाईँको केही हदसम्म चाहिँ तपाईँको राम्रै चाहिँ सम्बोधन गरेको स्थिति थियो अन्तरिम संविधानले, कम्तीमा थियो।
दुई तिहाई बहुमत थियो, दुई तिहाई बहुमतले त्यो अन्तरिम संविधानले दिएको अधिकार दिनु पर्दैन है भन्ने बुझे, त्यति त्यही अनुसार गरे होइन, त्यही नै बुझ्ने हो।
होइन, एउटा त के हुन्छ भने चाहिँ जनादेश र मतादेशको कुरो हो। हामी देशको कुनै योजना, कुनै चाहिँ तपाईँको हेर्नु सम्झौताको लागि यो चाहिँ तपाईँको मतादेशको कुरो होइन। जनादेश के हो त? जनादेश भनेको त के रह्यो भने चाहिँ समानुपातिक समावेशी नै हो नि। यहाँ चाहिँ तपाईँको सबै समान हुने, असमानताका पर्खालहरूलाई भट्काउने भन्ने नै हो नि। त्यसो भएको कारणले हामीले के भनेका छौँ भने चाहिँ अन्तरिम संविधानको धारा 138(1) क लगायतका चाहिँ तपाईँको जो चाहिँ अधिकार सम्पन्न चाहिँ तपाईँको जुन एउटा संविधानमा जो सुनिश्चित गरिएका पक्षहरू थिए त्यसलाई चाहिँ अहिलेको संविधानले मेटाउने काम गर्यो। राम्रा पक्षहरूलाई त अहिलेको संविधानमा स्वागत गरिरहेछौँ, गर्नु पनि पर्छ। त्यो चाहिँ तपाईँले भन्नु जस्तै कम्तीमा चाहिँ गणतन्त्र त संस्थागत भयो, त्यो कुरा त एकदम स्वागत छ। तर चाहिँ हाम्रो कमेन्ट के रह्यो भने चाहिँ संविधान निर्माण प्रक्रिया त फेरि फेरि पनि तपाईँको फर्किआउँदैन, यो त एउटा युगमा एकपटक चाहिँ पाउने अवसर हो। त्यसैले एकदमै तर नेपालको सन्दर्भमा तपाईँले भन्न जस्तै एउटा युगमा हामीले दुईपटक अवसर पायौँ, यसलाई सदुपयोग गऱ्यौँ भने पक्कै पनि त्यो नेपाल र नेपाली जनताको हकमा चाहिँ हुन्छ।
दुईचोटि पायौँ हामीले, तर होइन दुईचोटि नै तपाईँको अर्थमा चाहिँ गुमाउनु भयो भन्ने कुरा होइन।
फेरि यो समानताको नाममा, नयाँको नाममा कसैले देशलाई धक्का दिने गरी, राज्यलाई नै तपाईँको तितर बितर पार्ने गरी त्यो खालको बहस गर्छन् भने त्यसमा त हाम्रो बिल्कुल विरोध छ। त्यस कारणले हामीले भन्न खोजेको के रह्यो भने कम्तीमा अन्तरिम संविधानले दिएको अधिकार र राजनीतिक शक्तिहरूले, राजनीतिक नेताहरूले चाहिँ तपाईँको प्रतिबद्धता गरेको चाहिँ कुराहरूलाई त जनतालाई अधिकार दिनुपर्छ, त्योभन्दा अरू होइन। तर यहाँ त के भइदिएछ भने हाम्रो आन्दोलन कुनै राजनीतिक पार्टीलाई सिद्ध्याउनको लागि, उनीहरूको पार्टी स्थापित गर्नको लागि, कुनै नेतालाई चाहिँ विस्थापित गरेर आफ्नो नेतालाई स्थापित गर्नको लागि भन्ने जस्तो पर्न गएको छ, त्यसो चाहिँ होइन। अर्को के पनि पर्न गएको छ भने ल सङ्घीय समाजवादी फोरम नेपाल लगायतका चाहिँ राजनीतिक पार्टीहरूका आन्दोलन भनेको त तराई मधेसलाई विखण्डन गरेर नेपालबाट छुट्याएर तपाईँको भारतलाई दिनेको लागि हो रे भन्ने खालको कुरो भइरहेको छ। त्यो बिल्कुल गलत कुरो हो, त्यसमा बिल्कुल हाम्रो असहमति छ। यदि हाम्रो पार्टी लगायत कुनै आन्दोलनकर्मी साथीहरूले त्यस्तो कुरो गर्छन् भने त्यसमा घोर हाम्रो आपत्ति छ। देश पहिलो चाहिँ देशको सार्वभौम चाहिँ तपाईँको सुरक्षित हुनुपर्छ। यहाँ कसैले त्यो खालको चाहिँ तपाईँको देशलाई विखण्डन गर्ने, देशलाई विभाजन गर्ने, देशलाई कमजोर पार्ने खालको चाहिँ कुरा गर्छन् भने त्यसको विरुद्धमा सबै नेपाली मिलेर जाने
कमजोर त भइ नै सक्यो नि, कमजोर त तपाईँहरूले पारि नै सक्नु पनि। हेर्नु त 5-5 महिनादेखि आन्दोलन गर्नुभयो, जनतालाई पुरै होइन एउटा नुन पाउन छोडिसक्यो, तेल पाउन छोडिसक्यो, मान्छे हिँड्न सक्दैनन् होइन, जटिलता त व्यापक छ नि।
होइन।
तपाईँहरूले यो अप्ठ्यारो त पारि नै सक्नुभयो नि होइन, अधिकार पाउने नाममा मान्छेलाई साह्रै कालोबजारीमा चाहिँ किन्नुपर्ने परिस्थिति बनाइसक्नुभयो, त्यो त सबै कुरो तपाईँहरूको आन्दोलनकै प्रभाव हो नि।
होइन, मलाई त के लाग्छ भने चाहिँ अहिले राज्यले जो चाहिँ आन्दोलनको कारणले जो चाहिँ बोर्डरमा चाहिँ एउटा चाहिँ समस्या पैदा भएको छ, यसलाई चाहिँ तपाईँको राज्यले चाहिँ भारतको नाकाबन्दी बनाए भनेर तपाईँको प्रचार गरेर तपाईँको कालोबजारी व्यापक रूपमा चाहिँ यहाँ सुचारू गरेको छ। अर्कोतर्फ के लाग्छ भने चाहिँ 2046 सालमा जब भारतले नाकाबन्दी गर्दाखेरि त्यो बेलाका राजाका जुन चाहिँ एउटा तपाईँको हेर्नुहोस् अब प्रतिनिधि मरिजमान सिंह श्रेष्ठले तपाईँको हेलिकप्टरमा बोकेर भए पनि देशको जनतालाई चाहिँ तपाईँको नुन त प्रदान गर्यो नि। तर आजको तपाईँको सङ्घीय गणतन्त्र नेपालको प्रधानमन्त्रीले त्यो समेत गर्न सक्नुभएको छैन। यहाँ तपाईँको तेल चाहिँ तपाईँको हेर्नुहोस् पाएको छैन, नुन पाएको छैन। अहिले वास्तवमा भन्नुहुन्छ भने वीरगञ्जको एउटा नाका बाहेक अरूमा चाहिँ बिल्कुल खुल्ला छ। तर त्यो खुल्ला जुन चाहिँ नाकाबाट आएको सामान किन चाहिँ तपाईँको यहाँ देखिएको छैन, किन चाहिँ सुचारू रूपले दिएको छैन? त्यो एउटा नाकामा मात्र साँच्चीकै हाम्रो पार्टीको नेतृत्वमा तपाईँको आन्दोलन चलिरहेको छ, अरूमा बिल्कुल खुल्ला छ। त्यस कारणले यो कमजोर त के रह्यो भने राज्यको कारणले हो। जनताले यदि चाहिँ तपाईँको हेर्नुहोस् गलत माग राखेका छन् भने चाहिँ तपाईँको देश निकाला गरिदिउन् न, सबैलाई जेलमा हालिदिउन् न।
तर तपाईँहरूले भन्न सक्नु पर्यो नि, जनतालाई बुझाउन सक्नु पर्यो नेताजी।
तर सही सही कुरा हो भने उनीहरूको सही माग हो भने चाहिँ उनीहरूलाई त्यो सम्बोधन गरेर देशलाई किन यो एकदम क्षतितिर लगिरहेका छन्, यो चाहिँ तपाईँको नेपाल सरकारले बोल्न जरुरी छ।
त्यही त मैले तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँहरूको आन्दोलन कारणले गर्दाखेरि कालोबजारी हुनु बाध्य भयो होइन, यो खालको परिस्थिति जटिल परिस्थिति आउन विवश बन्यो भनेर राज्यले भनिरहँदा तपाईँहरूले हाम्रो कारण होइन राज्यको कारण हो भनेर जनतालाई बुझाउन सक्नु भएको छैन। जनताले त तपाईँहरूको कारणले यो हामीले दुःख पाइरहेको छौँ भनेर बुझाएको छ नि। फेरि
जनताको बुझाइ त्यो छैन। जनताको बुझाइ त के छ भने चाहिँ बरु चाहिँ सबै जनताको अधिकारको लागि लडिरहेका आन्दोलनकर्मीलाई चाहिँ राज्यले किन माग सम्बोधन गर्न चाहिँ हिचकिचाइरहेछ, उसलाई के समस्या भयो, किन चाहिँ सबै जनतालाई चाहिँ तपाईँको अधिकार सम्पन्न गराउँदाखेरि चाहिँ समस्या पैदा हुन्छ भन्ने क्वेसन उठाइरहेछन्। त्यस कारणले यो आन्दोलन त शान्तिपूर्ण ढङ्गले काठमाडौँमा चलिरहेको थियो, आफ्नो बस्तीमा चलिरहेको थियो। तर आज तपाईँको आन्दोलनकर्मीहरूको चाहिँ माग र तपाईँको आवाजलाई सम्बोधन नगर्दाखेरि आज सिमानामा गचेटिएको छ। कसको कारणले गचेटियो भन्दाखेरि नेपाल राज्य र नेपाल राज्य चलाउनेहरूको कारणले हो। त्यस कारणले यो जिम्मेवार राज्यले लिनु जरुरी छ। दोस्रो चाहिँ राज्यको काम के हो त? कालाबजारीलाई नियन्त्रण गर्ने हो। जनतालाई तपाईँको आवश्यकता जुन चाहिँ माग चिजहरू छन् त्यो उपलब्ध गराउने हो। तर त्यो त गर्न सकेन।
आज यो स्थिति हेर्दाखेरि नेपालमा राज्य छ कि छैन, यहाँ शासकहरू छन् कि छैनन् भन्ने खालको चाहिँ क्वेसन उठ्न लागिसकेको छ। त्यसो भएको कारणले हामी त तपाईँको हेर्नुहोस्, एउटा युगमा एकपटक आएको अवसर प्राप्तिको लागि हाम्रो आफ्नो मागको लागि त हामी आन्दोलन गर्छौँ। जनताले माग गर्छन्, फेरि हामी दास हुँदैन, अब नेपाली नागरिक हुनैपर्छ भन्ने कुरो हो। तर
जनताले आन्दोलन गरेका छैनन्, तपाईँहरूले दुई चारजना नेताहरूले गरिरहनु भएको छ, त्यसरी बुझौँ होइन।
होइन, नेताको हिसाबले नेताले मात्रै हुने भए त अहिले 60 जना भन्दा बढी चाहिँ मान्छे चाहिँ बलिदान गरे, त्यो नेताले गरेका हुन् त, त्यो जनताले गरेका होइनन्। त्यसो भएको कारणले
जनतालाई उकास्नुभयो, जबरजस्ती त्यहाँनिर उनीहरूले बलिदान गर्न बाध्य बनाउनु भयो नि तपाईँहरूले।
त्यो त उकासेर कुनै हुन सक्दैन, त्यो सम्भव छैन।
तपाईँहरूले 50-50 लाख रुपियाँ दिन्छु भन्नुभयो, हेर्नुहोस् त्यो त्यसरी त्यो मान्छेलाई भ्रममा नपार्नुहोस्।
जनता तपाईँ बिल्कुल त्यो बिल्कुल गलत कुरा हो,
50-50 लाख रुपियाँ चाहिँ तपाईँहरू मऱ्यो भने तपाईँहरूको परिवारले पाउनुहुन्छ, अब उहाँहरूले पाउनुहुन्छ, तपाईँहरूले घोषणा गर्नुभयो त मधेसी मोर्चाकै घटक संस्थाले भनेको छ।
बिल्कुल गलत। कुनै चाहिँ नेताले, घटकका कुनै नेता कुनै पार्टीले भनेछ भने त्यो जवाब उसैले दिला, तर हाम्रो पार्टीको सङ्घीय समाजवादी फोरम नेपालको सन्दर्भमा यो बिल्कुल गलत कुरा, हामीले भनेका पनि छैनौँ, त्यो एकदम गलत कुरा हो। किनभने अधिकारको लागि लड्नको लागि त मान्छे पैसाले चाहिँ उसलाई लडाउने होइन नि, उसलाई विचारले, भावनाले, आफ्नो चाहिँ तपाईँको जुन तन मन धनले चाहिँ हो नि त। त्यसो भएको कारणले त्यसमा हाम्रो सहमति छैन। बाँकी चाहिँ के रह्यो भने चाहिँ अब पनि जनताको जुन सही मागहरूलाई चाहिँ सम्बोधन नगर्ने हो भने देशमा अझै ठुलो सङ्कट आउँछ। त्यो नेताहरूले बिर्सनु हुँदैन।
त्यो कस्तो सङ्कट होला भन्नुहोस् त, तपाईँले भन्नु खोज्नु भएको सङ्कट।
होइन, त्यो सङ्कट त के रह्यो भने अब हाम्रो देश चाहिँ तपाईँको देशको रूपमा रहन्छ कि रहँदैन यो ढङ्गले जाने हो भने। यहाँ अझै तपाईँको नयाँ नयाँ खालको विद्रोह होला, भोलि त सिङ्गो नेपाली जनता नै उठ्यो भने स्थिति के होला? त्यसो भएको कारणले नेताहरूले समय
अन्तत राज्यलाई तपाईँहरूले केही गर्न नसक्ने भयो, जनतालाई नै दुःख दिने भयो तपाईँहरूको आन्दोलन, तपाईँहरूको गतिविधि, तपाईँहरूको विद्रोह सबै भन्दाखेरि होइन।
त्यो होइन। एक हिसाबले त के रह्यो भने चाहिँ राज्यको हैसियत देखियो हाम्रो आन्दोलनको कारणले। राज्य एक हिसाबले असफल भइसकेको छ, फेल भइसक्यो, राज्य फेल भइसक्यो, राज्य चलाउनेहरू फेल भइसक्यो हेर्नुहोस्। किनभने आपद विपदमा तपाईँको उनीहरूले व्यवस्थापन गर्न सक्ने त्यो हैसियत त रहेनछ। दोस्रो कुरा के रह्यो भने चाहिँ जनताले आफ्नो माग राख्दाखेरि अथवा हिजोका अन्तरिम संविधानले दिएका अधिकार माग गर्दाखेरि समेत चाहिँ उनीहरूले सम्बोधन नगर्नु, उनीहरूले तपाईँको अधिकार नदिनु भनेको त साँच्चीकै भन्यो भने नेपालमा जो चाहिँ गरिब जनताहरू छन् तिनीहरू त नेपाली नै होइनन्, तिनीहरू त मान्छे नै होइनन् भन्ने खालको उनीहरूको विचारमा छ। त्यस कारणले यो खालको विचार उनीहरूको दिल दिमागबाट ननिकाल्दासम्म नेपाललाई उनीहरूले चाहिँ तपाईँको नयाँ बनाउन सक्दैन।
10 वर्ष जनयुद्ध भयो, त्यत्रो जनआन्दोलन भयो, तर पनि तपाईँले भनेको जस्तो नेताको चेतना आउन सकेन।
ठिक
तपाईँहरूको यो 4-5 महिनाको आन्दोलनले के चेतना होला है?
होइन, तपाईँले भन्नुभयो जस्तै साँच्चीकै भन्नुहुन्छ भने नेता एउटा व्यवस्था त फेरियो, नेता पनि कतिपय नेताहरू फेरियो होला, तर त्यो सोच्ने चेतना चाहिँ फेरिएन, पुरानै चेतना नै भयो। त्यो पुरानो चेतनाले तपाईँको नयाँ संरचनाको देशलाई चाहिँ तपाईँको लिड गर्न सक्दैनन्, गति दिन सक्दैन।
त्यही त मैले भने भनौँ न, तपाईँले भनेकै आधारमा पनि भोलि गएर त्यो तपाईँले भनेको जस्तो परिवर्तन हुन्छ, सोचाइमै परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी के त भने नि होइन। त्यस्तो ग्यारेन्टी गर्न सकिन्छ केही?
होइन, एउटा त यसो हो, मानिसको तपाईँको परिवर्तनको कुरा के भने त्यो वस्तुले उसको चेतनालाई परिवर्तन गर्ने हो नि। नेपाल आज कुन धरातलमा छ त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ, तर उनीहरूको नेताहरूको चेतना कहाँ छ त भन्दाखेरि राजतन्त्र पिरियडमै छ, त्यो धरातलमै छ। राजतन्त्रसम्म चलाउने जुन चाहिँ राज्य चलाउने चेतनाले अबको सङ्घीय गणतन्त्र नेपाललाई चलाउन सक्दैन। त्यसकारण मलाई लाग्छ अहिलेको सरकारको फर्मेसन पनि हेर्नुहोस् न, हिजो गणतन्त्रको लागि संविधान सभाको लागि आन्दोलन चल्दाखेरि चित्रबहादुरले विरोध नगरेको हो र हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले विरोध नगर्नु भएको हो र अन्य कमल थापा त झन् राजतन्त्रको पहरेदार नै भयो, तर आज उनीहरूले सङ्घीय गणतन्त्र नेपाललाई लिड गरिरहेका छन् तर असफल भइरहेछन्। कारण के रह्यो भने उनीहरूको डिमान्डभित्र नै परेन यो।
तपाईँहरू सफल हुनु भएन नि त, समस्या त्यहाँ भयो नि।
त्यस कारणले के रह्यो भने हिजोसम्म जे थियो तर आज चाहिँ जसले राज्य चलाइरहेछ उनीहरूले जनताको माग र तपाईँको जनताको चाहिँ अधिकारलाई सम्बोधन गर्नु भनेको देशको हितमा हुन्छ भन्ने हाम्रो ठहर हो।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब निकास के त एकदम सर्टमा, अब निकास कसरी निकास?
निकास चाहिँ के रह्यो भने कम्तीमा नेताहरू अथवा राज्य चाहिँ अझै नयाँ ढङ्गले र बढी जान सकेन भने कम्तीमा तत्कालीन अन्तरिम संविधानले जो दिएका अधिकारहरूलाई राज्य वा राजनीतिक दलहरूले जनतालाई अधिकार दिनको लागि र उनीहरूका माग सम्बोधन गर्नको लागि कुनै कन्जुसाइ नगरोस्।
त्यति हुन्छ कि भयो अहिले तत्काल समाधान हुन्छ हैन?
एकदमै त्यति हदसम्म चाहिँ नेता र राज्यले सोच्यो भने नेपाली समाजमा जुन खालको अहिलेको चाहिँ तपाईँको वैमनस्यता, जुन आन्दोलन छ, जुन अन्तर्विरोध छ, त्यसको हल हुन्छ।
त्यसको लागि तपाईँको आफ्नो नेता, तपाईँको मोर्चालाई कन्भिन्स गर्न सक्नुहुन्छ।
बिल्कुल, त्यसमा दुई मत छैन। यदि अन्तरिम संविधानले दिएको अधिकारसम्मलाई चाहिँ सम्बोधन गरिसकेर पनि हाम्रो पार्टी र हाम्रो नेताहरूले मानेनन् भने त्यसको खिलाफमा फेरि हाम्रो पार्टी नै जान सक्छ। त्यसो भएको कारणले मलाई लाग्छ, म कामना गर्छु देश जनताको अधिकारको लागि चाहिँ नेताहरू, हरेक राजनीतिक चाहिँ पार्टीहरू तपाईँको आफ्नो पार्टी र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न जरुरी छ। त्यसो हुन सकेन भने त्यो घाटा देशलाई हुन्छ। त्यसैले अधिकार र पहिचान सबैको चाहिँ सुनिश्चित गर्ने गरी चाहिँ राज्यले चाहिँ संशोधन गर्नै पर्छ।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो, संवादका लागि धन्यवाद।
हजुर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै चाहिँ यो तपाईँहरूको लोकप्रिय टेलिभिजन सञ्चार मिडिया एबीसी टेलिभिजन परिवारलाई समेत चाहिँ म हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले खास गरेर मधेस आन्दोलन र पछिल्लो समय उठेको आन्दोलनको सम्बोधन वास्तवमा संविधान संशोधनबाट किन हुन सकेन भन्ने विषयमा सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य तथा मगराज प्रदेश इन्चार्ज नवीन रोका मगरसँग हामीले कुराकानी गरौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।